I will do.
Okay.
नमस्कार, म कृष्ण केसीको अमेरिका नेपाल टेलिभिजनद्वारा सञ्चालित कार्यक्रम कुराकानी तथा युएसका प्रमुख अनलाइन मिडियाहरूको लागि कुराकानी गर्ने क्रममा म आज अझै बेग्लै व्यक्तित्वलाई प्रस्तुत गर्न गइरहेको छु। हुन त तपाईँहरूमध्ये धेरैले उहाँलाई जान्नुहुन्छ, चिन्नुहुन्छ र बुझ्नु भएको छ, तर उहाँसँग भलाकुसारी गर्ने मौका पाउन चाहिँ सौभाग्यको कुरा हो। किनभने उहाँसँग कुराकानी गर्दाखेरि धेरै कुराहरू चाहिँ तपाईँहरूलाई पनि प्रेरणादायी हुन सक्छन्। यही उद्देश्यका साथ म तपाईँहरू समक्ष ल्याउँदैछु बुनाजी। नमस्ते बुनाजी,
नमस्कार कृष्णजी,
तपाईँको पुरा नाम भनिदिनुहोस् न।
मेरो नाम बुना दाहाल।
कहाँ जन्मिनु भयो?
नेपाल चाहिँ विराटनगर, जन्मथलो घर विराटनगर, अनि यहाँ बसाइ चाहिँ मेरो डेनभर कोलोराडो।
हजुर, अनि नेपालमा पढ्नुभयो होइन तपाईँ?
हजुर, मैले एसएलसी नेपालबाट दिए गरेको, Laboratory high school in Kirtipur, Kathmandu.
कहाँबाट? Okay, अनि अमेरिका कहिले आउनुभयो?
भयो हजुर, अमेरिका आएको 23 वर्ष। So
23 वर्ष भइसक्यो। तपाईँ भर्खर 23 वर्षको देखिनुहुन्छ।
I take it as a compliment. Thank you very much.
It is.
हजुर, एसएलसी पास गर्ने बित्तिकै छात्रवृत्ति लिएर अमेरिका पढ्न आएको म। So it's like more than decade in a way, I say it's the truth.
सुरुमा आएर कहाँ बस्नुभयो
मैले फिलाडेल्फिया पेन्सिल्भेनियामा,
अनि पढ्नुभयो?
हजुर, त्यहाँ मेरो एक वर्षको स्कलरसिप छात्रवृत्तिको कार्य प्रोग्राममा आएको म, Overbrook School for the Blind international program. त्यो कार्यक्रम सकेपछि अनि मैले मेरो ब्याचलर पत्रकारितामा मैले कोलम्बिया कलेज इन सिकागोबाट गरेको,
ब्याचलर चाहिँ जर्नलिजममा गर्नुभयो? कुन चाहिँ फिल्डमा?
जर्नलिजममा, Print media.
Print and media.
हजुर।
अनि त्यसमा तपाईँ जर्नलिजमको प्रोफेसनल्ली काम पनि गर्नुभयो कि गर्नु भएन?
मलाई जर्नलिस्ट भएर काम गर्ने रहर थिएन, तर मलाई चाहिँ के त ज्ञान र सिपको महत्त्व थियो। मलाई सधैँ लिडरसिप एडभोकेसीको एरियामा काम गर्ने मन थियो र मैले भने जर्नलिजमको डिग्री भएपछि त्यो सबै काममा चाहिँ मैले त्यो सिप र ज्ञानलाई अप्लाई गर्न पाउँछु भनेर मैले जर्नलिजम डिग्री लिएको। Today I'm a published author, so in a way I do work like a journalist.
Wow. तपाईँ अमेरिका आएपछि नेपाल कति पटक जति जानुभयो, कुनै ज्ञान छ?
म छ हजुर, चारचोटि भयो हजुर।
चारचोटि जानुभयो। विराटनगर पनि जानुभयो?
हरेकचोटि नेपाल गएपछि विराटनगर घर नपुगी त, घरमा खुट्टा नटेकी त कहाँ कहाँ अमेरिका फर्क हो।
विराटनगरमा म पनि बसेको छु नि धेरै समय। मलाई सबभन्दा मनपर्ने चाहिँ त्यो पुरानो जोगबनी जाने रोडको यतापट्टि चोक छ, अनि अलि वर चाहिँ त्यो बाजेको सेकुवा भन्ने थियो।
हजुर,
अनि हो, तपाईँ सम्झिनुहुन्छ?
बाजेको सेकुवा सम्झिन्छु, बाजेको सकुवा हामीले जान्दाखेरिदेखिकै हो हजुर।
अनि त्यहाँ बाजेको सेकुवा कर्नरमा गएर सेकुवा खाएको थियो, अनि खुब मिठो थियो।
ए हजुर,
विराटनगरको सम्झना।
सेकुवा त खान पाइँदैन थियो, बाहुनको छोरी यसै बाहिर खान पाइँदैन थियो, तर बाजेको सेकुवा भनेर चाहिँ खुब जाने हो हजुर।
अनि यहाँ अहिले के जबहरू गर्नुहुन्छ कि के गर्नुहुन्छ?
मेरो आफ्नै speaking training and coaching business छ, डाइनामिक बुना इङ्क। र डाइनामिक बुना आफ्नो संस्थाबाट चाहिँ म लिडरसिप र इम्प्लोइमेन्ट, नेतृत्व र रोजगारको विषयलाई लिएर चाहिँ म संसारभरि नै ट्रेनिङ, स्पिकिङ एन्ड कोचिङ गर्छु।
वाउ, कति देश जानुभयो अहिलेसम्म त्यो जबको सिलसिलामा?
Definitely more than 5.
भन्न मिल्छ?
Oh, definitely हजुर। म अब भर्खर 6 महिना अगाडि हो नेपालमा तालिम प्रोग्राम लिएर गएको थिएँ। लास्ट जुलाईमा गएर म सेप्टेम्बरमा फर्केको। त्यसपछि म टर्की 3 चोटि गइसकेँ। म Germany and France, Australia, I have travel all those countries हजुर।
कोही साथीसँग बस्नुहुन्छ कि फ्यामिली छ कि अथवा के भन्न मिल्छ?
औ जरुर हजुर, भन्न नमिल्ने केही कुरै छैन।
होइन, अब त्यो पनि एउटा अधिकारभित्र पर्छ कि पर्सनल अधिकार होइन, personal right, you deserve what to say होइन।
मैले बुझेँ। No, and Krishnaji, I appreciate as a journalist, it's very important we respect the interviewee's right. So I really appreciate that.
Thank you.
मेरो श्रीमानजी हुनुहुन्छ हजुर। सो Obviously, I live with him, or we live together. That's the best way to say it. हजुर, and so we have been married for 5 years.
Wow, अझै धेरै धेरै फाइभ फाइभ हुँदै हुँदै जाउन् होइन?
Absolutely, हजुर. That's the hope.
Okay, अब
And you are a fun interviewer, हजुर.
oh, thank you very much, I will try. त्यसपछि यो बाहेक तपाईँको जिन्दगीमा हामीलाई बुझ्न मन लाग्ने, तपाईँलाई भन्न मन लाग्ने चिजहरू के छन् त?
हजुर, अब मेरो काम भने नि, पहिलो काम मेरो के, I make difference in people's lives. मानिसको जीवनमा परिवर्तन कसरी ल्याउने, कुनै पनि व्यक्तिले चाहेको कुरा, सोचेको कुरा चाहिँ जीवनमा उसले पुरा गर्न सकोस्। सायद त्यो doesn't matter how big, we all have our own mountains to move, but when you move one mountain, no doubt that individual move 10 more mountains. So keep moving forward in your life. र Thank you.
Exactly.
र अब यो काम त भयो भयो, तर कामको साथसाथै म चाहिँ धेरै अब समाजसेवामा पनि एकदम आबद्ध छु र म समाजसेवातर्फबाट चाहिँ म धेरै नै not only people capable, but people with disabilities. For example, myself, blind people. We all have big dreams and big life, and all of us are respectful, respectable people. So I do a lot of work in the field of disabilities and especially the blindness. So when I took a project to Nepal, I led a program. I took a team. There were 3 other American members in my team. We conducted a training program in Nepal. It was a 3 weeks training program, and it was all funded through individual contributors and nonprofit organizations like the one here in California, Nepalese Women Global Network, the California chapter. They were one of our major donors.
Donor.
You know that.
Wow, great.
And the work we did in Nepal in 3 weeks, we directly worked or provided training to 100 people. But during the 3 weeks period, all the program we did, besides the training, all the program we did, we easily had 500 people. So we touched 500 Nepalese lives, but multiply that, that 500 easily touched 5,000 people's lives.
Wow.
So that's how we make a difference in people's lives. Not by worrying about, I'm going to change millions' lives tomorrow night, but focusing on changing one person's life, then the millions will be impacted.
तपाईँसँग त संसारै हल्लाउने बुद्धि छ, जुन चिज हामीमा कम छ होइन? अनि मैले कम बुझेको होला।
Thank you very much.
मैले त्यसो भन्नाले तपाईँको शरीरको के भनौँ, अब यहाँ भन्दाखेरि अलिक संयम भएर भन्नुपर्ने हुन्छ होइन, शब्दहरू पनि गाह्रो छ छान्नलाई, कहिलेकाहीँ अब बुझ्नुहुन्छ होइन?
But I understand. हजुर, म बुझ्छु हजुर।
तर जुन चाहिँ शारीरिक रूपले फरक देखिन्छ अथवा छ, त्यसले पनि केही बाधा दिएन, किनभने तपाईँसँग त्यत्रो ड्रिम छ, काम गर्नु भएको छ मजाले, अनि धेरै मान्छेहरूलाई इन्करेज गर्नु भएको छ, जुन चिज चाहिँ सबैजनाले गर्न सकेका हुँदैनन्। I appreciate that, great. अनि सँगै अर्को thank you,
You know, Mr. Journalist, the work is driven in our heart through our passions and determination. So the eyes have very minimal. In fact, they have no role at all. It's wonderful, no doubt about it, to be able to have the eyesight. But work isn't done by our eyes. Work is done with our passion.
interesting. जुन चिज चाहिँ किन मैले सोचिनँ होला भने मसँग आइ भएको कारणले मैले त्यसरी सोचिनँ होला सायद होइन। एकदमै चित्त बुझ्यो, अलि टची भयो होइन। अब अर्को कुरा सोधौँ, तपाईँ घरको कामहरू गर्न सजिलै हुन्छ, त्यस्तो कुनै गाह्रो हुँदैन?
हजुर।
यो चाहिँ पर्सनल सोधेँ होइन, गाह्रो नमान्नुहोस्।
हुँदैन। As no, you can ask me, as I say, you can ask me anything.
अनि कतिलाई चासो लाग्छ नि, मान्छेले कसरी काम गर्छ होला भन्ने हुन्छ नि।
Exactly, हजुर।
जस्तै यसलाई अन्डर मिस्टेक गर्यो, मलाई नराम्रो भन्यो नभनिदिनुहोस् कि कति मान्छेलाई त्यो चासो हुन्छ। अनि त्यसमा तपाईँलाई
I'm very glad that you are asking me these questions.
अनि यसलाई यसरी भनौँ कि त्यो कामहरू गर्न सजिलै गर्नुहुन्छ तपाईँ?
पुरा हजुर, वास्तवमा भन्ने हो भने नि हामी नेत्रहीनहरू अझ बढी होसियार हुन्छौँ हजुर, किनभने फोहोर मैला धुलो भन्ने कुरा ट्याक्टल हुन्छ। ट्याक्टललाई नेपालीमा के भन्छ प्रबिणजी? छाम्न मिल्ने टेक्स्चर भएको होइन हजुर।
सानो टेक्स्चर भएको है,
त्यही कुरा हामीले सफा गर्दाखेरि हामी दुइटै हातले छोएर सफा गर्छौँ। देख्ने मान्छेलाई फ्यास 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 गर्नुहुन्छ, भरे हामी गएर हेर्दाखेरि त्यहाँ धुलै भइरहेको हुन्छ।
भेटिन्छ।
धुलै धुलो हुन्छ। हो, ठिक कुराहरू हो।
हो, त्यो एकदम सत्य कुरा हो क्या हजुर।
इन्ट्रेस्टिङ।
अनि हामी त दुइटै हातले छामेर गर्छौँ होइन हजुर।
हजुर।
र पुरा अब के हुन्छ त, हामी जुन कुरा वास्तवमा भन्यो भने देख्ने मान्छेहरूले पनि आँखाले गर्नुहुन्न, तर आँखाले देखेपछि चाहिँ उहाँहरू आँखाले गरेको भन्नुहुन्छ। कुनै नि टेबल पुस्दाखेरि आँखाले त पुस्दैन नि, हातले पुस्नै पर्छ, हातले छुनै पर्छ होइन। खालि डिफ्रेन्ट के छ, हामी आँखाले देख्दैनौँ, सबै कुरा हातले छामेर गर्छौँ, त्यति मात्रै फरक हो। अब खाना सबैभन्दा ठुलो कुरा मान्छेलाई के हुन्छ आश्चर्य, खाना नदेख्ने व्यक्तिहरूले कसरी बनाउनुहुन्छ भनेर।
हजुर।
खाना त खानै पर्छ, सधैँ बाहिरको खाएर त पुग्दैन भएको कुरा हो होइन हजुर। मेन कुरा चाहिँ हामी खाना कसरी, जुन खाना पाक्दै जाँदाखेरि रङ बदलिँदै जान्छ, रङ बदलिनुको साथसाथै त्यही खानाको टेक्स्चर र के अरे बास्ना, र हामी त्यसलाई छामेर बास्ना सुँघेर चाहिँ अब यो गर्ने त्यो गर्ने भनेर हामी त्यसरी खाना पकाउँछौँ।
भनेपछि हरेक मान्छेको बुझाइ चाहिँ फरक अङ्गले फरक किसिमले गर्छ होइन?
एब्सोल्युटली
त्यसो भन्नु पर्यो। कसैले हेरेर त्यो अनुसार काम गर्ने भए, कसैले बुझेर त्यो अनुसार अर्को एक्टिभिटी र अर्को तरिकाले गर्ने भए।
हजुर। अनि Exact, अनि त्यसको साथसाथै छामेर that's in a way our हाम्रो चाहिँ औँला हाम्रा आँखा हुन्।
Am I right?
हजुर, त्यो भनेर आँखाको ठाउँमा औँला भन्ने होइन। It just हजुरले भन्यो नि, it's यो another way to work and solve the problems.
Another way to work. Exactly.
हजुर,
बुनाले त कहिलेकाहीँ गीत पनि गाउँछ भन्छन् नि, हो?
म गीत गाउन जान्दिनँ हजुर, लेख्छु हजुर,
लेख्नुहुन्छ? कुनै लेख्नु भएको छ आजभोलिका दिनमा अथवा विगतका दिनमा?
लेखेको छु। मेरो किताब पब्लिस भएको छ।
के नाम होला किताबको?
मेरो किताबको नाम Leadership Spirit, and I'll be delighted to give you a gift.
Oh, thank you.
Oh, you know, I'll see you tomorrow.
Yeah.
होइन हजुर, it's in my backpack. I don't have it, but I'll make sure you have a copy tomorrow.
अब it's my pleasure.
हजुर हजुर, Leadership spirit. अनि भर्खरै अर्को पनि मेरो किताब, तर डिभिडीमा किताब छापिएको छ। त्यसको टाइटल चाहिँ Launch Your Inner Leader, 6 Stories for Career Inspiration.
Wow. एउटा कुरा सोधौँ बुनाजी, तपाईँ यो हाम्रो परम्परागत छ नि योगा, स्पिरिट, त्यो कुराहरू छ नि, त्यसप्रति विश्वास गर्नुहुन्छ?
अब जरुर हजुर हजुर। मलाई चाहिँ हजुर, there is higher power, something is greater than ourselves exists. त्यो चाहिँ मलाई एकदम विश्वास छ।
गर्नुहुन्छ तपाईँ प्र्याक्टिस?
गर्छु।
योगा गर्नुहुन्छ?
योगा भन्नाले अब टिपिकली होइन नि, I exercise हजुर, let me put it that way.
अच्छा।
I exercise.
तपाईँको इङ्ग्लिस चाहिँ बहुतै राम्रो छ नि। अब म त त्यति बोल्न जान्दिनँ त्यति राम्रोसँग होइन, तपाईँ एकदम मजाले टिपिकल्ली बोल्नुहुन्छ है,
टिपिकल अमेरिकन।
टिपिकल अमेरिकन हुनुभएछ होइन, राम्रो कुरा हो, मैले नराम्रो भनिरहेको छैन, राम्रो किसिम जुन चाहिँ the way you speak is very very good.
Thank you, हजुर, thank you. You know, it's a language. The same thing, if I have to explain in Nepalese, I don't have the same skills to explain. So that's why a lot of times I end up in speaking in English, because that's easy for me, because when we deliver a message, we want to make sure it's communicated well and clearly so the world can understand and is on the same page.
If I say something and the world is not with me, then the message holds no meaning at all.
Wow, तपाईँ त त्यो बाइबलमा लेखेको अथवा उसमा ठुलो ठुलो त्यो गीतामा लेखेको जसरी भन्नुहुन्छ नि, प्रिस्ट अथवा पण्डित अथवा महाज्ञानीहरू होइन, तिनीहरूको जस्तो बोल्नुहुन्छ नि, किन तपाईँले त्यो कुनै कोर्स त्यस्तो गर्नुभएको छ र?
That
स्पिरिचुअल।
स्पिरिचुअल हुनुहुन्छ कि एकदमै होइन?
त्यस्तो कुरा गर्न कोर्स गर्नै पर्दैन नि, भित्रबाट आउनु पऱ्यो नि।
Thank you, Praveenji. I think it's just the wisdom. So companies all over the world, they hire me, they pay me for my wisdom. That's why I'm a leadership strategist. And it's something also, it's work, it's study, but also sometimes it's also, it's what do you call it? It's a gift.
Wow, धेरै कुरा आउँछ तपाईँलाई। अब रमाइलोको कुरा गरौँ न।
Absolutely. No, you are a fun interviewer.
रमाइलो कुरा के गरौँ?
I like that.
Thank you. रमाइलो कुरा के गरौँ भने तपाईँलाई के कुराले सबभन्दा बढी खुसी बनाउँछ? What makes you more, more, more laugh, happy and smile in a simple word?
When, as I said earlier, we don't have to worry about changing 500 people's lives. When we change one person's life, that makes me very happy. And that person goes out and change another person's lives.
So that is beginning.
Yes, it makes me smile. I'm a firm believer in cultivating leadership from all generations rather than the person on the top always leading. When we groom leadership from bottom to top, top to bottom, we create opportunities for everybody. But if we just keep leadership at the top, the young generation drifts away and we are not growing.
अनि Wow, मैले लिडरसिपको ट्रेनिङ मैले पनि लिएँ। पहिला म नन प्रफिटमा धेरै वर्ष, अलमोस्ट टु डिकेड नन प्रफिटमा काम गरेँ, बच्चादेखि गरेँ होइन।
हजुर
तपाईँको भनेको कुरा म बुझ्छु, मेरो भाषामा पनि राम्रो व्याख्या गर्नुभयो।
हजुर
एउटा अब अलिकति सेटारिकल जाउँ न, अब डेभलपमेन्टमा अथवा लिडरसिपको सेटारिकल के भन्छ भने टिमवर्क बढी आउँछ होइन, त्यसमा लिडरसिपमा टिमवर्क बढी आउँछ होइन।
हजुर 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 हजुर।
एउटा टिमवर्कको डेफिनेसन पढाएको थिएँ, team work is working together what I said. Is that true?
No, I don't believe in that.
That's a satire.
Yes, I totally agree. I totally understand. Teamwork is about how we collaborate and what we achieve together. It's व्यङ्ग्यात्मक।
अब यहाँनिर फेरि अर्को कुरा गरौँ।
हजुर
तपाईँलाई एक वाक्यमा भन्नुपर्दा यो आजभोलि महिलावादी, महिला अधिकार के के भनेर नेपालमा त संसारभरिको ब्रान्ड चलाउने चलन छ होइन। तपाईँ लकिली अहिले यति बेला नेपालमा हुनुहुन्न, नत्र भने एउटा ब्रान्ड तपाईँमाथि पनि आउँथ्यो होला। भोलि महिला कार्यक्रममा उपस्थित हुनुभएको छ होइन, वान अफ the guest अथवा one of the focal person भनौँ अथवा के भनौँ।
हजुर हजुर।
तपाईँले महिला र पुरुषको त को अधिकारको कुराको त कुरै छोडिदिउँ, यो प्रुभ गरिसक्नु भएको छ कि एउटा शारीरिक कठिनताको बिचमा पनि तपाईँ अरूभन्दा जुन चाहिँ कठिन नभएका व्यक्ति हुन्छ सजिलो किसिमले गर्न सक्थे र गरेका छैन, त्यहाँभन्दा माथि हुनुहुन्छ। अब यो महिला र पुरुषको कुरा अमेरिकामा आएर उठाइरहनु भनेको मैले त तपाईँले जुन गरेर प्रुभ गर्नुभएको छ त्यसको अगाडि त सान्दर्भिकै देखिनँ। तपाईँ के भन्नुहुन्छ?
I appreciate your compliment, but we still have a long, long way to go. And as we become successful, we have to bring people who are the next generation who is coming after us. We have to bring them along. And it's not about fighting for our rights, all of us, men and women. It's about advocating and educating about our rights, responsibilities, and privileges. Just in the name of women's right, we can't let the home go. I don't believe in that. But in the same token, in the name of man's rights, they can't destruct the home either. So they both have to take equal responsibilities in that process.
It's a given in the world. Someone gives little more, someone may contribute little less, but the coin flips. Another situation, someone will give little more, another one will give little less.
Exactly.
We have to create a balance. So again, it's not about fighting, it's about advocating and educating.
Exactly. I agree.
Give me five.
Wow. एकदमै राम्रो कुरा गर्नुभयो, राम्रो। तपाईँ त सबै चिजमा व्याख्या गर्न सक्नुहुन्छ नि, जे कुरालाई पनि यस्तो राम्रो व्याख्या गर्नुहुन्छ कि त्यहाँ भन्ने पोइन्टै हुँदैन कि पिन लगाउने ठाउँै छैन, खोट लगाउने त कुरै छोडो, पिन लगाउने पनि ठाउँ हुँदैन।
And again, the growth has to encompass humility.
राम्रो हो।
There are many people, they may think I am so and so and I have done this and that, and I don't have to do this and that. No. For me, the more I learn, the less I know, because I want to constantly learn and grow. And that's what I also tell men and women both. Elitism is not leadership, but humility is a great way to lead the world.
Wow. अब अर्को कुरा गरौँ त। अब यति बेला चाहिँ यो महिला 8 मार्च अथवा महिला दिवसको कुराहरू चलिरहेछन्, हामी त्यसका नजिक छौँ, पेरिफेरी छौँ।
हजुर हजुर
मान्छेहरू आजभोलि बिहे नगरेर अथवा जेन्डर भन्दा माथिको एक तह माथिका कुरा आइरहेछन्, सिङ्गल फ्यामिलीका कुराहरू आइरहेछन्, मेल एन्ड मेल फ्यामिलीका कुराहरू आएछन्, फिमेल फ्यामिलीकाहरू आएछन्, जुन अरूका उनीहरूको अब यहाँनिर भन्दाखेरि सेन्सिटिभ हुन्छ। म व्यक्तिगत रूपले अरूलाई असर पर्दैन भन्ने त मैले भन्ने गरेको छु, एन्टाइ नेचर भनेर होइन, प्रकृतिले जे दिएको छ त्योभन्दा विरोधमा गएको भन्छु मैले है।
हजुर हजुर
अब उनीहरूको कुरा हो, उनीहरूसँग राइट छ, उनीहरू बोल्छन्, आफ्नो ठाउँमा छ, मसँग पनि बोल्ने अधिकार छ, मैले त्यसो भन्छु।
हजुर हजुर
तपाईँ चाहिँ के भन्नुहुन्छ आजभोलि यो दुनियाँमा देखिरहेको छ नि?
हजुर। म नि आफ्नो आफ्नो विचार हो, आफ्नो आफ्नो स्वतन्त्रता हो। Live within your own means, but don't impose on someone else. At the same time, if that's what you believe in, don't wear it on your sleeve. Live the life the way you want, but also don't force me to what you want me to do.
To do what you want, right? ओ मैले पनि सिकेँ त। कसरी तपाईँको वर्ड मलाई पनि आउने भएछ होइन? म त
So right there, impact is working.
या भन्छ नि होइन, दुध गुना बुद्धि, सङ्गत गुना फल भन्छ नि, सङ्गतले त चेन्ज गर्दो रहेछ।
That's beautiful. हजुर, कसरी हजुर दुध गुना बुद्धि हो हजुर, सङ्गत गुनाको फल।
दुध गुना बुद्धि भनेको आमा अनुसारको बच्चा हुन्छ अरे होइन, फल भनेको रिजल्ट चाहिँ तपाईँको अब जस्तै गाँजा खानेसँग सङ्गत गर्नुभयो, तपाईँ गाँजा खानुहुन्छ होइन, फल रिजल्ट चाहिँ what you learn from your course अथवा कलिग्स अथवा फ्रेन्ड्स।
हजुर हजुर हो हजुर। इङ्ग्लिसमा भन्छ नि, you become who you associate with.
Yeah
It's the same thing.
exactly.
हजुर
अब अलिकति भविष्यमा कुनै त्यस्तै नयाँ योजनाहरू छन् हामीले सुन्न योग्यका, अब रेगुलर लाइफका बाहेक?
जरुर, धेरै छ। हजुर, अब यो पहिलो चाहिँ अब नेपालमा जुन प्रोजेक्ट लिएर गएँ मैले, त्यसबाट धेरै मलाई प्रेरणा पनि थाहा मिल्यो। र अर्को कुरा चाहिँ के भने नेपाललाई हामी विदेशमा बसेका नेपालीले भुल्यौँ भने नेपाल अझ पछाडि पर्छ। र हामी विदेशमा बसेका नेपाली, हामीसित जुन एउटा इन्टलेक्चुअल वेल्थ छ नि हजुर, त्यसलाई हामीले मोबिलाइज गरेर हाम्रो देश नेपाल बनाउनै पर्छ। So I'm definitely looking into to lead a next project in Nepal, and I know it will take time, and I will need all of you, the stakeholders from every corner of the world. So next project I like to focus in Nepal is employment and technology for the blind. In today's world, for everybody, employment is a mean to achieve success in life. And especially for the blind, technology Has opened the world, not only just in Nepal, around the world. And let's give greater opportunities for the blind of Nepal.
Absolutely, I agree.
Just in this process, the program I led, we distributed about 30 computers for the blind. One of the recipients is deafblind.
Oh.
Wow.
Today, with the computer is called Braille Sense. This is just one very small example. This recipient who is deafblind is communicating with the world via internet and Facebook from this Braille Sense.
Oh my God.
This is one life.
Wow. Is that it great?
Yes.
Life एउटा दुनियाँसँग कम्युनिकेसन भयो नि होइन, जो आफ्नै घरमा कम्युनिकेट गर्न सकिरहेको थिएन, थाहा छैन नि, घरको सबै सदस्यले उसको भाषा बुझ्दैन, त्यहाँमाथि उसले देख्दैन, को कस्तो छ नि थाहा छैन है।
Exactly. छैन। Exactly. हजुर हजुर थाहा छैन। हजुर।
त्यो लाइफको मान्छेलाई दुनियाँसँग वर्ल्डसँग कम्युनिकेट गर्ने बनाउने भनेको त अब मसँग शब्द चाहिँ छैन, गोरुङ्गो छ होइन।
What can be हजुर, what can be more rewarding and a life-changing moment than this? And it didn't cost us $1 million. That's why I need,
पक्कै पनि केही $100 भित्र हुन्छ, पक्कै पनि हुन्छ।
absolutely, पक्कै पनि हुन्छ। That's why I need all of you.
Absolutely. मसँग हजारौँ डलर त छैन, $100 पनि छैन होला, म सयपति पनि होइन, हजारपति पनि होइन, करोडपति त पक्कै होइन, तर मसँग $5 अभियसली हुन्छ होइन।
But you have $5. हजुर।
मेरो $5ले केही गर्छ, म जरुर योगदान गर्छु। त्यति मात्रै होइन कि मसँग एउटा, म मिडियाको मान्छे हो, अनि मसँग अलिकति मिडिया छ, अनि दुनियाँलाई अलिकति भनिदिन सक्छु कि यस्तो हुँदैछ है, राम्रो काम, मौका छ भन्न सक्छु।
And right there, that's a huge help for me, for us. But your $5, Prabinji's $5, and two of your networks, their $5, and their networks $5 will make a million and achieve greater things.
yeah, Absolutely. तपाईँको यो कामको लागि सारा नेपालीहरूले मात्रै होइन कि सारा मान्छेहरूले, संसारभरिका जति मान्छेले देख्छन् या सुन्छन् अथवा सुन्दै जान्छन्, सपोर्ट गर्छन्। किनभने नि टची छ कि एउटा केही सय डलरको एउटा कम्प्युटरले घरभित्रै कम्युनिकेट गर्न नसकिरहेको मान्छेले दुनियाँसँग सञ्चार गर्न सक्छ भने त्यो लाइफको आमूल परिवर्तन चाहिँ सायद त्यही होला। पढेर विद्वान भएर मात्रै भएन कि उसले आफ्नो कुरा भन्न सक्यो नि,
भन्न सक्यो, अरूले भन्नुभएको कुरा बुझ्न सक्नुभयो।
हो नि।
When there is two ways communicate भयो नि।
त्यो त लाइफ भयो नि, भएन र?
हजुर हजुर।
सही अर्थमा मेरो हजुरबुवाले पढेकै थिएन त उहाँले पनि बाँच्नुभयो नि 100 वर्ष।
And also as he lived for 100 years, he gained a lot of wisdom.
Absolutely.
Exactly. होइन, कम्युनिकेसन भन्ने कुरा एकतर्फी हुनै सक्दैन। जब दुईतर्फी कम्युनिकेसन हुन्छ, त्यो कम्युनिकेसनबाट जरुर विकासका बाटाहरू निस्किन्छन्।
हुन्छ बुनाजी, तपाईँको यो बृहत योजना र जुन चाहिँ एउटा सानो चिजले मान्छेको जिन्दगीलाई परिवर्तन गराउने अथवा उसको विस कति, त्यो त उसले सोचेकै हुँदैन थियो नि होइन। दुनियाँसँग सञ्चार गर्छु भनेर उसले त कहिले सोच्ने त कुरै छोडिदियो कि त्यस्तो सोचाइ त उसको दिमाग पनि आउँदैन थियो होला, तर भयो।
आउँदैन थियो।
यस्तो कामलाई आम हामी सबैले सहयोग गर्न सक्छौँ र जति सक्छौँ जुन लेभलमा पैसै दिनुपर्छ भन्ने पनि छैन, बोलेर अर्कोलाई भनिदिएर पनि सहयोग हुन्छ कहिलेकाहीँ होइन। मैले दुईजनालाई भनेँ भने उनीहरूले त ए छ भने उनीहरूले गर्छ नि होइन।
हजुर हजुर हजुर
त्यस्तो सक्छ भने पनि सहयोग गर्न सक्नुहुन्छ। अनि बुनाजीलाई आउने दिनमा उहाँले धेरै, उहाँको प्रोग्रामबाट धेरै मान्छेहरू लाभान्वित भएर उनीहरूले आफ्नो जिन्दगी पाएका हुन्। एक किसिमले तपाईँले देख्नुभएको परिवर्तनको संसार छ, त्यो संसार पुरा भयो। समय दिनुभएको लागि धेरै धन्यवाद। र अन्तिममा आफ्ना सारा संसारभरिका मान्छेहरूलाई के भन्न चाहनुहुन्छ जति रूपमा हाम्रो मिडिया रिच हुन्छ?
हजुर। Live the life the way you want to live, but don't be afraid to dare and achieve and make a difference. Every day when we live with a dream and imagination, we turn those dreams and imagination into realities.
भनेपछि कुनै आफूसँग कुनै चिज छैन अथवा अङ्ग छैन अथवा के छैन भन्नु नै परेन कि सुरु गर्दै गयो भने लाइफको एउटा पाटोमा चाहिँ शिखरमा पुग्न सकिन्छ।
जरुर। अनि शिखर भनेको सबैको शिखर एउटै हुँदैन, हामी सबैको शिखर फरक छ त्यो।
अच्छा, फरक हुन्छ तर
तर शिखरमा पाइला टेकिसकेपछि त्यसको अनुभव लिएर त्यसको महत्त्व बुझेर अघि बढ्यो भने धेरै शिखरहरू चढ्न सकिन्छ।
अझ अग्ला जान सकिन्छ।
एक्ज्याक्टली।
हुन्छ, तपाईँले समय दिनुभएको लागि धेरै धन्यवाद। अनि हाम्रो अमेरिका नेपाल टेलिभिजन लगायत युएसको हाम्रो मेजर अनलाइन न्युजहरू छन्, जस्तै janapuka.com छ, डिसी नेपाल, ई नेपालिज अनि बिआरटी कोलोराडोमै छ होइन,
हजुर,
सुन्नुभएको होला।
राम्रो चिन्छु म शैलेशजीलाई।
शैलेशजी हुनुहुन्छ।
हजुर, शैलेश पोखरेल। हजुर
अनि हामी यो चाहिँ यी सबै मिडियाहरूमा जान्छ र अनि तपाईँले समय दिनुभएको छ र तपाईँको कुराहरूको लागि सबैले सहयोग गरून् भन्ने मैले पनि अनुरोध गर्दै यहाँसँग बिदा चाहन्छु। नमस्ते।
कृष्णजी, thank you very much, लाखौँ लाख धन्यवाद and wonderful.
You welcome. हस् हजुर,
And प्रबिणजी, thank you so much.
धन्यवाद,
प्रवीणजीलाई धन्यवाद।
हजुर।
धन्यवाद।